हेलो एभ्रिबडी, 안녕하세요। स्वागत छ तपाईहरुलाई सरल शिक्षा युपिएस टपिक युट्युब च्यानलमा। आज चाहिँ हामी बिमाको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। ल ढिला नगरी सुरु गरौँ है त। सुरुमा बिमा है त, बिमालाई के भनिन्छ त? फोहम भनेर भनिन्छ। र फोम ए खाइबादा भनेको बिमा दर्ता गर्नु है त। कुनै पनि बिमा हामीले दर्ता गर्नु सुरुमा हामीले त्यसको चाहिँ मेम्बरसिप बन्नु है, त्यसलाई के भनिन्छ त? यो बिमा दर्ता गर्नुलाई फोम ए खाइबादा भनिन्छ है त। सो अर्को यसलाई के पनि भनिन्छ त? फोम उल थुल्दा पनि भनिन्छ है त। सो यो दुईटा के हो त? एक आपसमा सिमिलर मिनिङ। फोम ए खाइबादा भनेको नि बिमा दर्ता गर्नु, फोम उल थुल्दा भनेको नि के हो त? बिमा दर्ता गर्नु है। हामीले बिमा दर्ता गरिसकेपछि अब के हुन्छ भन्दाखेरि मासिक रूपमा भए पनि वार्षिक रूपमा भए पनि हामीले हाम्रो प्रिमियम चाहिँ पैसा तिरिरहेको हुन्छौँ। के भन्नुको मतलब हामीले हाम्रो बिमा शुल्क चाहिँ के गर्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। सो त्यो बिमा रकम तिर्नुलाई के भनिन्छ त? फोम नेरुल नेदा है त। के भनिँदो रहेछ त? फोम नेरुल नेदा। फोम नेरुल नेदा भनेको बिमा रकम तिर्नु, के बिमा कम्पनीलाई के गर्नु त? बिमा रकम तिर्नु। हामीले हाम्रो मासिक रूपमा छ कि बिमा, वार्षिक रूपमा छ कि होइन, अनि त्यसपछि अर्धवार्षिक रूपमा छ कि कस्तो छ त, हो त्यो अनुसार चाहिँ हामीले हाम्रो तिर्नुपर्ने बिमा रकम चाहिँ कसलाई तिर्छौँ त? बिमा कम्पनीलाई तिर्छौँ। त्यसलाई के भनिन्छ त? फोम नेरुल नेदा पनि भनिन्छ, फोम नेरुल नाबी पादा पनि भनिन्छ त। सो फोम नेरुल नेदा भनेको र फोम नेरुल नाबी पादा भनेको के हो त? एउटै है त, बिमा रकम तिर्नु है त बिमा कम्पनीलाई। जब के हो भन्दाखेरि हामीले बिमा चाहिँ भोलिको दिन त्यस्तो केही समस्या आइपऱ्यो भने हामीले त्यो बिमा रकमबाट चाहिँ हाम्रो क्षतिलाई चाहिँ के गर्न सकौँ त? ह्यान्डल गर्न सकौँ भनेर चाहिँ हामीले के गरेका हुन्छौँ त? बिमा चाहिँ दर्ता गरेको हुन्छौँ है त। सो भोलिको दिन तपाईँलाई त्यस्तो केही भइपरि आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ त? बिमा रकम चाहिँ दाबी गर्नुपर्ने हुन्छ है त। सो विभिन्न संस्थाहरूमा चाहिँ के गर्नुपर्ने, बिमाको स्वरूप यानि कि बिमाको प्रकार अनुसार चाहिँ हामीले बिमा दाबी गर्ने त्यो कार्यालयहरू पनि छुट्टै छन्। सो सुरुमा हामीले बिमा रकम दाबी गर्नलाई चाहिँ के भनिन्छ त? फोम गुमुल छङ्गु भनिन्छ है त। सो फोम गुमुल छङ्गु आधा अथवा फोम गुमुल छङ्गु भनेको के हो त? बिमा रकम दाबी गर्नु है त। सो के गर्नु त? बिमा रकम दाबी गर्नु। तपाईँले के हुन्छ भन्दाखेरि जब बिमा रकम दाबी गर्नुहुन्छ, बिमा रकम दाबी गरे पश्चात चाहिँ जुन बिमा कम्पनी हो ऊ त्यो बिमा कम्पनीले चाहिँ के भएको त, खासमा एक्चुअल घटना के हो त होइन। सो बिरामी भएको अनि त्यो छ, त्यो राम्रो चाहिँ त्यो मेडिकल रिपोर्टहरू के छ, के कस्तो छ होइन, बिलिङहरू त्यो सबै कुराहरू हेरेर तपाईँलाई चाहिँ यदि दुर्घटना भएको भने कहाँ भएको, कस्तो ठाउँमा भएको होइन, अनि त्यसको सबै कुराको जानकारी लिएर चाहिँ के गर्छ त? छिगुप सिमसारुल फात्ता भनेको चाहिँ यो तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि भुक्तानीको लागि के गर्छ त? आज्ञा पास दिन्छ, यानि कि भुक्तानी ल ठिकै छ, सबै कुरा एकदम म्याच गऱ्यो भने चाहिँ के गर्छ भन्दाखेरि भुक्तानीको लागि के गर्छ त? बिमा कम्पनीले के गर्छ त? ल ठिक छ भनेर चाहिँ के गरिदिन्छ त? पास दिन्छ। त्यसलाई के भनिन्छ त? छिगुप सिमसारुल फात्ता भनिन्छ है त। सो अनि फोम गुमुल छिगुप आधा भनेको चाहिँ जब के हुन्छ भन्दाखेरि यो पास पाइन्छ, यानि कि ल ठिक छ, सबै कुरा ठिकै छ, एकर्डिङ टु the record अनुसार नै यो बिमा रकम चाहिँ दाबी भएको हो भनेपछि चाहिँ फोम गुम चाहिँ के गरिदिन्छ त? तपाईँलाई भुक्तानी गरिन्छ। बिमा रकम बिमा कम्पनीले के गर्छ त? तपाईँलाई पैसा भुक्तान गर्छ, यानि कि पैसा दिन्छ। बिमा कम्पनीले तपाईँलाई पैसा दिनुलाई के भन्छ त? फोम गुमुल छिकुभाता। बिमा कम्पनीले तपाईँलाई पैसा दिन्छ, त्यो बिमा कम्पनीले तपाईँलाई पैसा दिनलाई के भन्यो? फोम गुमुल छिकुभाता। जब के हुन्छ भन्दाखेरि बिमा कम्पनीले तपाईँलाई दियो भने तपाईँले पाउनुहुन्छ, हो त्यो पाउनुलाई चाहिँ के भनिन्छ त फेरि? फोम गुमुल थादा अथवा फोम गुमुल फात्ता भनिन्छ है त। सो भुक्तानी गर्नु यो फोम गुमुल छिकुभाता भनेको कम्पनीले, बिमा कम्पनीले दियो, कसलाई दियो त? तपाईँलाई पाउनुभयो तपाईँले। सो पाउनुलाई के भन्छ त? फोम गुमुल थादा र फात्ता। उनीहरूले भुक्तान गरेको, त्यही भएर चाहिँ यसलाई के भनियो त? फोम गुमुल छिकुभादा भनिन्छ है त। सो अब जाउँ हामी हाम्रो मेन कन्टेन्टतिर चाहिँ फोमन्यो, फोमगुम र फोसाङगुम भनेको के हो यसको बारेमा चाहिँ हामी पढौँ है त। सो फोमन्यो भनेको चाहिँ तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ तिर्ने रकम हो क्या। सो बिमा कम्पनीलाई चाहिँ तपाईँले तिर्ने रकमलाई के भनिन्छ त? फोमन्यो। बिमा यदि के भइपरि आयो भने चाहिँ बिमा कम्पनीले चाहिँ तपाईँलाई दिने रकम, क्षतिपूर्ति रकम, बिमा कम्पनीले दिने रकमलाई चाहिँ तपाईँलाई के भनिन्छ? फोमगुम, बिमाबाट आएको रकम हो यो चाहिँ। अनि फोसाङगुम भनेको क्षतिपूर्ति रकम भनिन्छ। यो फोमगुम र फोसाङगुममा के फरक छ भन्दाखेरि फोमगुम चाहिँ तपाईँले फोमगुम पाउनको लागि चाहिँ तपाईँले बिमा कम्पनीमा बिमा कुनै पनि बिमा यानि सान्जे होस्, साङ्गे फोम होइन, केही बिमा दर्ता गरेको छ र त्यो दर्ता गरेको बिमाबाट चाहिँ तपाईँले पैसा पाउनुहुन्छ भने त्यसलाई फोमगुम भनिन्छ। यो फोसाङगुम भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्षतिपूर्ति पाउने भन्छ। जस्तै हाम्रो नेपालमा पनि विभिन्न किसिमको चाहिँ जस्तै आर्मी पुलिसहरू चाहिँ कहिलेकाहीँ यो लड्दाखेरि फाइटिङ हुँदाखेरि चाहिँ ज्यान गुमायो भने चाहिँ नेपाल सरकारले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सैनिकहरूलाई चाहिँ के दिन्छ त? पैसा दिन्छ हो कि सर्टेन एमाउन्ट दिन्छ, त्यसलाई नै हो। त्यस्तै खालकोलाई के भन्ने हो त? फोसाङगुम भन्ने हो कि। त्यसको लागि चाहिँ बिमा दाबी गर्नै पर्छ भन्ने छैन। कहिलेकाहीँ केही त्यस्तो युद्ध हुने बेला चोट घाइते भयो, कोही मान्छेको निधन भयो भने पनि सरकारले के गर्छ त? पैसा दिन्छ नि हो। त्यस्तोलाई के भनिन्छ त? क्षतिपूर्ति रकम भनिन्छ। त्यसको लागि चाहिँ बिमा दाबी, बिमाको लागि बिमा गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसो फोसाङगुम भनेको चाहिँ त्यो राष्ट्रले, जस्तै हाम्रो नेपाल अथवा विदेशी कर्मचारीको केसमा चाहिँ, जस्तै विदेशमा यानि कि कोरियामा काम गर्ने कामदारहरूको केही मानौँ केही भइहाल्यो होइन, उहाँहरूको चाहिँ ज्यान गयो भनेपछि अथवा केही त्यस्तो शारीरिक अपाङ्गता भयो भने चाहिँ अनि कोरियन सरकारले चाहिँ त्यो व्यक्तिलाई दिने पैसा रकमलाई चाहिँ के भनिन्छ त? फोसाङगुम भनेर भनिन्छ है त। ठिक छ, ओके। हामी हेरौँ अब यहाँ फोम न्यू भनेको फोमे खाइबान सारामी भनेको बिमा दर्ता गर्ने मान्छेले फोम होइसाए भनेको बिमा कम्पनीलाई छङ्गी जगुरो भनेको एकदम रेगुलर रूपमा चाहिँ नेनुन्थोन भनेको चाहिँ तिर्ने रकमलाई चाहिँ, दिने रकमलाई चाहिँ के भनिन्छ त? फोम न्यू भनिन्छ। जस्तो बिमा दर्ता गरेको मान्छेले चाहिँ नियमित रूपमा चाहिँ के गर्ने त? बिमा कम्पनीलाई दिने पैसालाई चाहिँ के भनिन्छ त? फोम न्यू भनिन्छ। अनि फोमगुम भनेको सागोगा फाल्सेङ हाल्दै भनेको चाहिँ दुर्घटना उत्पत्ति भएको बेला चाहिँ फोम होइसाए खाइबान सारामेगे भनेको चाहिँ सो बिमा चाहिँ दर्ता गरेको चाहिँ फोम होइसाए भनेको बिमा कम्पनीमा चाहिँ बिमा दर्ता गरेको मान्छेलाई चाहिँ छिल्लो फी यानि कि उपचार खर्च, युवाङ फी टेक केयर खर्च जस्ता फोसाङगुम फात्कना भनेको यस्ता पैसाहरू पाउने अथवा दिने अथवा चाहिँ युवक खुबेरो भनेको चाहिँ जुन बेला चाहिँ यस्तो समस्या परेको बेला चाहिँ जब ऊ के बस्छ त? बिदामा बस्छ हो, त्यति बेला चाहिँ बिदाको तलबको रूपमा चाहिँ इम्गुमे भनेको उसको तलबको चाहिँ छिल्सी प्रोरोल फादुल सुइनुन दोन भनेको 70%सम्म पाउन सकिने रकमलाई चाहिँ के भनिन्छ त? यो हाम्रो फोमगुम भनिन्छ त। सो फोमगुम भनेको चाहिँ केही त्यस्तो दुर्घटना भएको बेला बिमा कम्पनीमा बिमा दर्ता गरेको भए जुन हामीले गरेको हुन्छौँ त्यो मान्छेलाई चाहिँ यो उपचार खर्च होइन, टेक केयर खर्च जस्ता चाहिँ क्षतिपूर्ति पाउने रकम अथवा बिदामा बसेको बेला चाहिँ उसको चाहिँ तलबको चाहिँ कति 70% पैसा जुन रकम पाइन्छ नि त्यसलाई नै के भन्ने हो त? फोमगुम भनेर चाहिँ भनिन्छ है त। सो फोसाङगुम भनेको चाहिँ थ्यान मिङ्गुगे इरानुन सारामुन भनेको चाहिँ गणतन्त्र कोरियामा चाहिँ काम गरेको मान्छेहरूलाई चाहिँ छेगा फाल्सेङ हान खेङ्वे भनेको चाहिँ केही त्यस्तो दुर्घटना भएको अवस्थामा चाहिँ यो खुगा एस भए चाहिँ खुक्का एस है, त्यहाँनिर के हो त्यो खुक्का यानि कि राष्ट्रबाट चाहिँ फोसाङगुङ्गुल जुनुन दोन भनेको चाहिँ क्षतिपूर्ति दिने रकमलाई चाहिँ के भनिन्छ त? यो फोसाङगुम भनिन्छ है त। सो फोम न्यो भनेको हामीले तिर्ने बिमा कम्पनीलाई तिर्ने रकम भयो। फोसाङगुम भनेको त्यस्तो केही भइपरि आएमा जुन हामीले बिमा दर्ता गरेका छौँ त्यो बाबत पाइने हाम्रो रकमलाई चाहिँ के भनिन्छ त? उपचार खर्च तलबको 70% रकम, त्यो रकमलाई चाहिँ के भनिन्छ त? फोसाङगुम। अनि यो सरी फोमगुम। अनि फोसाङगुम भनेको चाहिँ गणतन्त्र कोरियामा चाहिँ काम गरिरहँदा चाहिँ केही त्यस्ता चोटपटक लाग्यो होइन, रोग लाग्यो, मान्छेको मृत्यु भयो भने चाहिँ गणतन्त्र कोरिया यानि कि त्यो राष्ट्रबाट चाहिँ त्यो मान्छेलाई दिइने चाहिँ क्षतिपूर्ति रकमलाई चाहिँ के भनिन्छ त? फोसाङगुम भनेर चाहिँ भनिन्छ है। अब हेर्नुहोस् त हाम्रो के छ यो साङ्गे फर्म भन्ने छ एउटा सान्जे फर्म भन्ने छ है त। सो साङ्गे फर्म भनेको नि यो दुर्घटना बिमा नै हो। अनि सान्जे फर्म भनेको नि के हो त? तपाईँको दुर्घटना बिमा नै हो है त। सो कस्तो छ त कन्डिसन भन्नुहुन्छ भने यो साङ्गे फर्म भनेको चाहिँ तपाईँको औद्योगिक क्षेत्रभन्दा बाहिरको दुर्घटना के, अनि यो सान्जे फर्म भनेको चाहिँ औद्योगिक क्षेत्रभित्र यानि कि काम गर्दा गर्दा सान्जे फर्मले चाहिँ तपाईँको काम गर्दा गर्दा केही त्यस्ता दुर्घटनाहरू भयो, त्यस्तोहरू कामको कारणले त्यस्तो केही रोग लाग्यो भने चाहिँ त्यो बापत चाहिँ होइन त्यसको चाहिँ ट्रिटमेन्ट होस् अथवा त्यति बेला चाहिँ तपाईँले बिदामा बस्नु पर्यो, त्यो जुन रकमहरू चाहिँ भुक्तान गर्न चाहिँ हेल्प गर्छ त्यो बिमालाई चाहिँ के भनिन्छ त? सान्जे फर्म भनेर चाहिँ भनिन्छ है त। साङ्गे फर्म भनेको चाहिँ तपाईँ सधैँ कम्पनीमै बस्नुहुन्छ, कम्पनीमै काम गर्छ भन्ने छ, काम गर्नुहुन्छ भन्ने छैन, कहिलेकाहीँ छुट्टी होला, तपाईँ बाहिर जानु होला। सो बाहिर त्यस्तो केही दुर्घटना आइपऱ्यो भने चाहिँ त्यो दुर्घटनालाई चाहिँ रिकभर गर्ने बिमालाई चाहिँ के भनिन्छ त? साङ्गे फर्म भनेर चाहिँ भनिन्छ है त। अब के छ हेर्नुहोस् त साङ्गे फर्ममा यो अम्मुसाङ छेहे भनेको चाहिँ औद्योगिक क्षेत्रको दुर्घटना इहे भनेको बाहेक है त। वैसा फाक्रो भनेको चाहिँ कम्पनीभन्दा बाहिर फाल्सेङ सागोरो भनेको चाहिँ उत्पन्न भएको जुन दुर्घटनाहरू हुन्छन् खुल्लो जग्गा सामान यानि कि श्रमिकको चाहिँ मृत्यु भयो अथवा छिलबेङ्गे थेहान भनेको रोगको लागि चाहिँ फोसाङ फादुल सुइनुन भनेको क्षतिपूर्ति पाउन सक्ने गरी मोक्जगुरो भनेको उद्देश्यको साथ चाहिँ खुल्लो जग्गा भनेको चाहिँ यो चाहिँ कामदारले चाहिँ खाइ भानुन फोम इम्ने है त। यो चाहिँ श्रमिकले चाहिँ के गर्ने त? दर्ता गर्ने चाहिँ तपाईँको के हो त? बिमा हो है त। सो हाम्रो के रहेछ त साङ्गे फर्म भनेको कार्यस्थल क्षेत्रभन्दा बाहिरको दुर्घटना होइन, जसमा चाहिँ कामदारको श्रमिकको चाहिँ मृत्यु भयो अथवा चाहिँ के रोग लाग्यो त्योसँग चाहिँ डिल गर्न सक्ने चाहिँ जुन हाम्रो क्षतिपूर्ति पाउन सकिने बिमालाई चाहिँ के भनिन्छ, क्षतिपूर्ति पाउन सक्ने चाहिँ उद्देश्यको साथ चाहिँ दर्ता गरिएको बिमालाई चाहिँ के भनिन्छ त? साङ्गे फोम भनिन्छ त। यो साङ्गे फोम चाहिँ कसले दर्ता गर्दो रहेछ भन्दाखेरि खुल्लोजाले है त। यो खुल्लोजाले चाहिँ एकदम उइमी जगुरो भन्छ कि के अरे, उइमी जगुरो भनेको अनिवार्य रूपमा चाहिँ दर्ता गर्नै पर्ने बिमा है त। सो यो के कस्तो बिमा हो त? उइमी जगुरो खाइ भानुन फर्म भन्छ कि, उइमी जगुरो खाइ भानुन फर्म, यानि कि अनिवार्य रूपमा चाहिँ दर्ता गर्नुपर्ने के हो त? बिमा। तर यो दर्ता कसले गर्ने हो त? कामदारले आफै गर्ने है त। यो साङ्गे फर्म चाहिँ हामीलाई चाहिँ नि हाम्रो साहुले चाहिँ गरिदिने होइन है त। सो साङ्गे फर्मको कसले दर्ता गर्ने हो त भन्दाखेरि यो तपाईँको कर्मचारी यानि कि कामदार जुन मजदुर आफैले चाहिँ के गर्ने हो त? यो साङ्गे फर्मको चाहिँ दर्ता गर्नुपर्छ। अनि यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने यस अनि यो मानौँ तपाईँले के गर्नु भन्दाखेरि दर्ता त गर्नुभयो, अरू तपाईँलाई के समस्या आइपऱ्यो भने चाहिँ यसो यो साङ्गे फर्म चाहिँ नि दाबी गर्ने कम्पनी यानि कि अफिस भनेको चाहिँ सामसङ वाजे भन्छ है त। सो सामसङ वाजेमा चाहिँ गएर चाहिँ के गर्नुपर्छ त? तपाईँले यो बिमाको रकम चाहिँ के गर्नुपर्छ? पछि दाबी गर्नुपर्छ, यदि त्यस्तो केही चोटपटक लागिहाल्यो भने है त। सो औद्योगिक क्षेत्रभन्दा बाहिरको दुर्घटनामा क्षतिपूर्ति पाउन सक्ने गरी उद्देश्यको साथ दर्ता गरिएको बिमालाई चाहिँ साङ्गे फर्म भनिन्छ। यो कसले दर्ता गर्ने हो त भन्दाखेरि खुल्लोजा आफैले दर्ता गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यो यदि त्यस्तो केही समस्या आइपऱ्यो भने कहाँ गएर चाहिँ हामीले माग गर्नुपर्छ भन्दाखेरि चाहिँ सामसङ वाजे, कहाँ अरे त? सामसङ वाजे भन्ने कम्पनीमा चाहिँ संस्थामा चाहिँ गएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त? यो रकम चाहिँ दाबी गर्नुपर्ने हुन्छ है त। सो अर्को के छ हाम्रो सान्जी फर्म। सान्जी फर्म भनेको मैले अघि भर्खरै भने तपाईँलाई औद्योगिक क्षेत्रभित्रको यानि कि तपाईँले काम गर्दा गर्दा केही त्यस्तो समस्या आइपऱ्यो भन्ने कुरा हुन्छ है त। सो अमुसाङ्गे छे फाल्सेङ भनेको चाहिँ कार्यक्षेत्रभित्र चाहिँ उत्पन्न भएको चाहिँ नि सागरो भनेको चाहिँ दुर्घटनाको लागि चाहिँ खुल्लो जग्गा सामान त्यो दुर्घटनाबाट चाहिँ यदि श्रमिकको चाहिँ मृत्यु छिलब्याङ भयो अथवा छिलब्याङे थ्यान फोसाङ फादुल इन्नुन भनेको चाहिँ केही त्यस्ता रोगहरू लाग्यो भने चाहिँ त्यसको लागि चाहिँ क्षतिपूर्ति पाउन सक्ने गरी मोक्जोगुरो उद्देश्यको साथ साप जागा है त। यो चाहिँ कसले दर्ता गरिदिने हो भन्दाखेरि अगाडिको यो साङ्गे चाहिँ हामीले आफै यो श्रमिकले गर्नु पर्थ्यो भने चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ तपाईँको किनकि कम्पनी कसको त? साहुको होइन, काम कसको लागि गरिरहेछौँ हामीले? साहुको लागि गरिरहेछौँ भनेपछि सरी यसको लागि चाहिँ बिमा दर्ता पनि कसले गरिदिन्छ त? साहुले नै गरिदिने हो है त। सापजाले चाहिँ के गरिदिने त? को खाइ भन्नु नि फर्म त यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने बिमा है त। सो हाम्रो यो माथिको पनि के त अनिवार्य गर्नुपर्थ्यो त। यो साङ्गे फर्म पनि अनिवार्य रूपमा हामीले दर्ता गर्नुपर्छ, सान्जे फर्म नि के गर्नुपर्ने हो त? साहुले अनिवार्य रूपमा चाहिँ के गरिदिने हो त? दर्ता गरिदिने हो। यस्तै कार्यक्षेत्रमा त्यस्तो केही समस्या आइपऱ्यो होइन भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रिटमेन्ट गर्छौँ, अनि ट्रिटमेन्ट गरेको खर्चहरू चाहिँ पछि के गर्छौँ त हामीले दाबी चाहिँ गर्छौँ है त। सो ठिक छ। अनि यो अघि हामीले के भन्यो भन्दाखेरि साङ्गे फर्म चाहिँ हाम्रो कहाँ कहाँ दाबी गर्थ्यौँ भन्दाखेरि सामसङ वाजेमा दाबी गर्छौँ भने यो सान्जे फर्म चाहिँ खुल्लो फोक्ची खोङदानमा है त, खुल्लो फोक्ची खोङदानमा चाहिँ हामीले के गर्ने हो त? दाबी गर्ने हो। त्यसो खुल्लो फोक्ची खोङदान कि श्रमिक कल्याणकारी सेन्टरमा चाहिँ हामीले के गर्ने हो त? सान्जे फर्मको लागि चाहिँ दाबी गर्नुपर्छ है त। सो साङ्गे फर्मको लागि सामसङ वाजेमा र सान्जे फर्मको लागि चाहिँ कहाँ दाबी गर्नुपर्दो रहेछ त? हामीले खुल्लो फोक्ची खोङदानमा चाहिँ दाबी गर्नुपर्दो रहेछ त। अब हेर्नुहोस् त हाम्रो यो के छ, छुलगुक माङ्गी फर्म भन्ने चाहिँ एउटा खुइगुक फियोङ फर्म भन्ने छ है त। सो यो छुलगुक माङ्गी फर्म र खुइगुक फियोङ फर्ममा चाहिँ के अन्तर छ भन्दाखेरि यो छुलगुक माङ्गी फर्म भनेको चाहिँ तपाईँले चाहिँ कोरियामा काम गरिसकेपछि आफ्नो चाहिँ बसाइ अवधि सकिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि त्यो अब चाहिँ फर्किनु पऱ्यो आफ्नो देशमा चाहिँ अब फेरि कोरिया नफर्किने गरी रिटर्न हुँदाखेरि चाहिँ एकमुष्ट रूपमा चाहिँ तपाईँले पाउने रकम थुइजी गुम जुन रकम पाउनुहुन्छ नि हो, त्यसैको लागि गरिने बिमालाई चाहिँ के भनिन्छ त भन्दाखेरि छुलगुक माङ्गी फर्म। के भनिँदो रहेछ त? छुलगुक माङ्गी फर्म। अनि यो खुइगुक फियोङ फर्म भनेको चाहिँ तपाईँको हवाई खर्च कि मानौँ के हो भन्दाखेरि कुनै पनि श्रमिकहरू चाहिँ मानौँ के गर्यो भन्दाखेरि कोरियामा काम गर्दाखेरि चाहिँ भोलिको दिन त्यस्तो केही समस्या आइपर्न सक्छ होइन, श्रमिकसँग चाहिँ पैसा नहुन सक्छ हो कि होइन। अनि त्यसपछि चाहिँ उसलाई घर फर्काउनु फेरि अब उसको स्वदेश फर्काउँदाखेरि चाहिँ खर्च त चाहियो नि त, टिकट खर्च चाहियो हो। त्यो हिसाबले चाहिँ के गर्छन् भन्दाखेरि अगाडि नै के हुन्छ भन्दाखेरि खुल्लोजाले चाहिँ यो खुइगुक फियोङ फर्म चाहिँ दर्ता गरिसक्नुपर्ने सरी हुन्छ है त। सो दर्ता गरिसकेपछि के हुन्छ भन्दाखेरि पछि ऊ चाहिँ एकमुष्ट रूपमा चाहिँ अब घर फर्किने बेला चाहिँ यो बिचमा फर्किँदाखेरि चाहिँ यो पाइँदैन है, यो दुइटै बिचमा फर्किँदाखेरि चाहिँ यो यसमा पनि यो छुल्कु माङ्गी फर्मबाट थोइजीको पनि पाइन्न, यसबाट हवाई खर्च पनि पाइन्न। यसको आफ्नो म्याद सकिसकेपछि अब म फेरि रिटर्न हुँदैन भनेर जाने बेला चाहिँ एकचोटि दाबी गऱ्यो भने चाहिँ हामीले हवाई खर्च पनि पाउँछौँ है त। सो त्यसैको लागि गरिने चाहिँ बिमालाई चाहिँ के भनिन्छ त? खुइगुक फियोङ फर्म भनेर चाहिँ भनिन्छ है त। सो हेर्नुहोस् त अब छुल्कु माङ्गी फर्ममा के छ, खुल्लो खेयागे हेउरेक फाल्सिङ इल बुत्थ भनेको चाहिँ जुन हाम्रो लेबर कन्ट्र्याक्ट चाहिँ लागू भएको दिनदेखि फोरुमिने भनेको 15 दिनभित्र है त। फोरुमिने भनेको 15 दिनभित्र। हेया थोइगो साबजाङ भनेको चाहिँ गरिसक्नुपर्ने चाहिँ बिमा हो। अनि साबजाङ इथुल अप्सी भनेको चाहिँ कुनै पनि तपाईँले कम्पनीमा काम गरिराख्नु भएको छ र त्यो कम्पनीमा चाहिँ तपाईँले एक वर्षभन्दा बढी काम गर्नुहुन्छ, एक वर्ष लगातार काम गर्नुहुन्छ भने र त्योभन्दा बढी काम गर्नुहुन्छ भने चाहिँ इनल्यान्ड इसाङ इरहानुन वेगिन खुल्लो जग्गा भनेको चाहिँ एक वर्ष चाहिँ तपाईँले मिनिमम काम गरेको हुनु पऱ्यो कुनै कम्पनीमा र त्यसपछि चाहिँ तपाईँ स्वदेश फर्किन्छु, म अब नआउने गरी फर्किन्छु भन्नुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ के पाइन्छ त, यो छुलकुक माङ्गी फर्मबाट चाहिँ तपाईँले थोइजिगुम चाहिँ के गर्न पाउनुहुन्छ त, प्राप्त गर्न सक्नुहुन्छ है त। सो वेगिन खुल्लो खुइगिक सी भनेको चाहिँ स्वदेश फर्किने बेला चाहिँ वानको फात्कै थोइम्निदा भनेको जुन बिमा दर्ता गरेको रकम छ नि हो त्यो चाहिँ के पाइन्छ त, फिर्ता पाइन्छ है त। सो खाइबुन खोयङजा हागो फोम गुमुल मेवल छङ्नी भाम्निदा भनेको चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ यो तपाईँको साउले चाहिँ यो बिमा चाहिँ दर्ता गरिदिन्छ र महिने महिने पछि चाहिँ के गरिन्छ त भन्दाखेरि उसले चाहिँ तपाईँको थोइजी गुमको लागि चाहिँ के गर्छ भन्दाखेरि यो पैसा चाहिँ डिपोजिट गरिरहेको चाहिँ हुन्छ है त। सो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो छुलकुक माङ्गी फर्म भनेको चाहिँ हामीले आफ्नो स्वदेश फर्किने बेला चाहिँ एकमुष्ट रूपमा चाहिँ यो थोइजिगुम यानि कि अवकाश भत्ताको रूप पाउनको लागि चाहिँ दर्ता गरिने बिमा हो। यो चाहिँ हाम्रो साहुले गरिदिन्छ। हामी काममा लागेको 15 दिनभित्र चाहिँ यो गरिसक्नुपर्ने हुन्छ र यो पाउनको लागि चाहिँ तपाईँले कुनै पनि कम्पनीमा मिनिमम है त, मिनिमम 1 इयर चाहिँ के गर्नुपर्ने हुन्छ त, काम गर्नुपर्ने हुन्छ। एक वर्ष काम नगरिकन तपाईँ अर्को कम्पनीमा जानुहुन्छ भने त्यस्तो अथवा फर्किनुहुन्छ भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ यो पाइँदैन है त। सो मिनिमम पनि एक वर्ष चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले काम गर्नुपर्ने हुन्छ है त। सो अब हेर्नुहोस् त हाम्रो अर्को के छ, खुइगुक फियोङ फर्म भनिन्छ। फियोङी फर्मुन खुइगुक सी भनेको चाहिँ यो चाहिँ स्वदेश फर्किने बेला चाहिँ फिरुहान भनेको आवश्यक पर्ने, फियोङुल भनेको चाहिँ जुन हाम्रो खर्चहरूलाई चाहिँ छुन्बी हागी उएस भनेको त्यसको तयार गर्नको लागि, खुल्लो जग्गा भनेको छाकी जगुरो भनेको एकमुष्ट उसले आफैले चाहिँ 80 दिनभित्र चाहिँ इल्सिगुम भनेको एकमुष्ट रूपमा चाहिँ खाइ बिहा हामीले भनेको दर्ता गर्नुपर्ने हुन्छ है त। सो यो चाहिँ के छ भन्दाखेरि खुइकी फियोङ फर्म भनेको चाहिँ मेनली भनेको यसको चाहिँ हाङगोङ फी भन्छ कि, हाङ गोङ फी यानि कि हवाई टिकटको खर्च चाहिँ यसले के गर्ने हो त, बिहोर्छ है त। यो बिमाले चाहिँ के गर्छ त, हवाई टिकटको खर्च बिहोर्छ। अनि यो चाहिँ कति दिनभित्र चाहिँ दर्ता गरिसक्नु पर्दो रहेछ त, कोरिया गएको 80 दिनभित्र चाहिँ दर्ता गरिसक्नुपर्ने हुन्छ र एकमुष्ट रूपमा चाहिँ तिर्नुपर्ने रकम हो है त। सो अहिले चाहिँ के छ भन्दाखेरि यो नयाँ सिस्टम आएछ भन्ने नि छ, जसलाई चाहिँ 3 किस्ता गरेर चाहिँ तिर्न मिल्छ भनिन्छ। सो हाम्रो बुक अनुसार चाहिँ जान्ने हो भने चाहिँ एकमुष्ट रूपमा चाहिँ 80 दिनभित्र चाहिँ कुनै पनि कामदारले चाहिँ आफ्नो हवाई खर्चको लागि गरिने बिमालाई चाहिँ के भनिन्छ त, यो क्विक फ्योङ फर्म भनेर चाहिँ भनिन्छ है त। अब जाऊँ हामी अर्कोमा। एउटा के छ भन्दाखेरि खोयोङ फर्म। खोयोङ फर्म भनेको तपाईँको रोजगारीको बिमा भनिन्छ। अनि खुकमिन एनगुम फर्म भनेको नागरिक पेन्सन बिमा र खुकमिन खनगाङ फर्म भनेको नागरिक स्वास्थ्य बिमा भनेर चाहिँ भन्छ है त। सो खासमा यो खोयोङ फर्म भनेको चाहिँ तपाईँ मानौँ कोरियामा चाहिँ काम गर्दै हुनुहुन्छ अनि तपाईँलाई चाहिँ मानौँ बिचमा काम छोड्नु पऱ्यो, काम खोज्नु पऱ्यो होइन, त्यति बेला चाहिँ तपाईँ के हुनुहुन्छ भन्दाखेरि तपाईँले त स्यालेरी पाउँदैन हो। त्यो अवस्थामा तपाईँ बेरोजगार भएको अवस्थामा चाहिँ यो खोयोङ फर्मबाट चाहिँ तपाईँले के गर्न पाउन सक्नुहुन्छ त, जस त्यहाँबाट चाहिँ एउटा फोसाङ्गुम क्षतिपूर्ति रकम यानि कि त्यति बेला चाहिँ तपाईँले केही सर्टेन एमाउन्ट चाहिँ के गर्न सक्नुहुन्छ त, पाउन सक्नुहुन्छ है त। त्यसैको लागि चाहिँ गरिने बिमालाई चाहिँ के भनिन्छ त, खोयोङ फर्म भनिन्छ। अनि खुकमिन एनगुम फर्म भनेको कुनै पनि नागरिकले कोरियामा काम गरिसकेपछि चाहिँ पछि पेन्सन पाउने भन्छ नि। सो बुढेसकालमा चाहिँ होइन काम गर्न सकेन, बुढो भयो, के हो त्यस्तो अशक्तता भयो अनि उसले कमाउन नसक्ने भयो भनेपछि अथवा उसको मृत्यु भयो भनेपछि उसको परिवारहरूलाई चाहिँ जीवनयापन एउटा नर्मल जीवनयापन चाहिँ गर्न सहज होस् भन्ने हिसाबले चाहिँ के गरिन्छ त भन्दाखेरि खुकमिन एनगुम फर्म चाहिँ दर्ता गरेको हुन्छ। सो नेपालको कन्टेक्स्टमा चाहिँ नेपालले चाहिँ यो खुइकिक माङ्गी फर्म चाहिँ दर्ता गर्नु चाहिँ पर्दैन है त। यसको लागि चाहिँ आफ्नो कन्ट्रीसँग चाहिँ केही कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। सो हाम्रो कन्ट्रीले चाहिँ कोरियामा चाहिँ खुकमिन एनगुङ फर्म चाहिँ के गर्दैन त, दर्ता गर्नु पर्दैन है त। सो अर्को के छ भन्दाखेरि खुकमिन खनगाङ फर्म भनेको चाहिँ तपाईँले चाहिँ यो किन दर्ता गर्नुपर्छ भन्दाखेरि तपाईँलाई के चोटपटक लाग्यो, कि दुर्घटना भयो अथवा के तपाईँले चाहिँ वार्षिक रूपमा चाहिँ एकचोटि चाहिँ तपाईँलाई चाहिँ एउटा स्वास्थ्य परीक्षण गराउनको लागि भनेर चाहिँ के गरिन्छ त, यो खुकमिन खनगाङ फर्म चाहिँ के गरिन्छ त, दर्ता चाहिँ गरिन्छ है त। सो यो यहाँनिर चाहिँ एउटा के बुझ्नु भन्दाखेरि तपाईँलाई चाहिँ यो 5 लाख ओन चाहिँ के गर्छ भन्दाखेरि यो खुइगु फियोङ फर्ममा चाहिँ तपाईँले कति रकम चाहिँ दिनुपर्छ भन्दाखेरि एकमुष्ट रूपमा चाहिँ 5 लाख ओन है। त्यो नलेजको लागि चाहिँ थाहा पाएर 1 2 3 4 5 अनि यो 1 चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, तिर्नुपर्ने हुन्छ है त। केसको लागि त, खुइगु फियोङ फर्मको लागि। हामी जाउँ अगाडि यहाँ हाम्रो टपिकमा। सो हामी अब कहाँ जाउँ त, खोयोङ फर्म है त। खोयोङ फर्म भनेको मैले के भने भन्दाखेरि यी फर्मुन भनेको चाहिँ यो फर्म चाहिँ हाङ्गुगिन वा वेगिन खुल्लो जग्गा भनेको यो हाङ्गुगिन भनेको कोरियन कर्मचारी अथवा चाहिँ वेगिन भनेको चाहिँ विदेशी कर्मचारीले मोदु भनेको सबैले चाहिँ खाइबिया हानुन फर्म इदा है त। यो चाहिँ यो कोरियनले पनि अनिवार्य रूपमा गर्नुपर्छ। माथिको चारवटा बिमा चाहिँ विदेशीले मात्रै गर्ने थियो भन्दाखेरि यो बिमा चाहिँ जुन खोयोङ फर्म भन्ने बिमा छ नि, यो चाहिँ कोरियनले नै अनिवार्य रूपमा गर्नुपर्छ। र तपाईँले चाहिँ नि यो उसको यो विदेशी कर्मचारीले चाहिँ उइमी जगुरो है त, यो चाहिँ खोयोङ फर्म चाहिँ गर्छु भन्ने नि पाइयो, अब गर्दैन भन्ने नि पाइन्छ है त। सो एउटा मात्र यस्तो बिमा छ जो चाहिँ यो विदेशी कर्मचारीले चाहिँ गर्दैन भन्ने नि पाउँछ, त्यो को हो त खोयोङ फर्म भन्ने बिमा। यो चाहिँ गर्दा नि हुन्छ, विदेशीले चाहिँ आफूले चाह्यो भने गर्ने, नचाह्यो भने नगर्न नि मिल्छ है त। सो यो चाहिँ के छ अरे कोरियन र विदेशी दुवैले दर्ता गर्नुपर्ने बिमा हो। सिरप एबाङ्गिना भनेको चाहिँ बेरोजगारको चाहिँ तपाईँको चाहिँ रोकथाम अथवा छे छुयप छुवानु भनेको चाहिँ तपाईँले पुनः रोजगार गर्नु पऱ्यो भने त्यति बेला चाहिँ थुवाजुगो भनेको चाहिँ सहयोग गर्ने इबोए भनेको त्यसको लक्षितको साथ चाहिँ के गरेको चाहिँ खाइब हामीले भनेको चाहिँ दर्ता गरिन्छ त। यो मेनली भनेको चाहिँ यसले के हो त यहाँनिर तपाईँले यो एउटा बुझ्नु पऱ्यो, सिरप एबाङ भनेर आउँछ अथवा छेछुयप छिवन थुवा भनेर आउँछ भनेपछि मेन भनेको चाहिँ यसको अझै के त सिरप एबाङ यानि कि बेरोजगार रोकथामको लागि भनेर कुरा के आउँछ भनेपछि हामीले के बुझ्नु पऱ्यो त त्यो खोयोङ फर्म हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सो अर्को के छ हाम्रो खुकमिन एन्गोङ फर्म भन्ने छ। सो नोरेक भनेको बुढो भएको नुक्ता अथवा छाङ्गे भनेको अपङ्गता, सामाङ भनेको मृत्यु, दुङ्ग्रो भनेको चाहिँ त्यसको आदिबाट चाहिँ सोधगी अम्नुन भनेको चाहिँ आय नआउन सक्ने, थाङसाजा भनेको सम्बन्धित व्यक्ति जुन त्यो व्यक्ति हो जसको, अनि मित भनेको र युजोगे भनेको हकवाला व्यक्ति, जो व्यक्तिको मृत्यु भएको अथवा त्यो अपङ्गता भएको बुढो भएको त्यो अथवा त्यसको हकवाला व्यक्तिलाई चाहिँ फोजाङ फात्की वेस भनेको ग्यारेन्टी पाउनको लागि यानि कि उसको चाहिँ जीवनयापनको चाहिँ ग्यारेन्टी पाउनको लागि यानि कि मजाले उसको लाइफलाई चाहिँ अलिकति भए अलि ह्याम्पर नहोस् भन्ने हिसाबले चाहिँ सायङजावा भनेको चाहिँ यो चाहिँ यो सायङजा भनेको चाहिँ रोजगारदाता अथवा वेगिन खुल्लो जग्गा भनेको चाहिँ विदेशी कर्मचारीले खाइ बिहा हामीले भनेको चाहिँ दर्ता गर्नुपर्छ। यो चाहिँ कसले गर्नुपर्छ अरे साबजाले र यो तपाईँको विदेशी कर्मचारी दुइटैले मिलेर चाहिँ यो बिमा चाहिँ के गर्छन् त दर्ता गर्छन्। यो चाहिँ बुढेसकालीमा चाहिँ केही त्यस्तो समस्या भयो होइन, कमाउन सकिएन भने चाहिँ त्यति बेला चाहिँ जस रेगुलर रूपमा चाहिँ एउटा प्यासिभ इन्कमको रूपमा चाहिँ नि उनीहरूको लाइफलाई चाहिँ एउटा इजी वेमा चाहिँ बढाउन सकियोस् भन्ने हिसाबले चाहिँ खुकमिन एन्गुङ फर्म चाहिँ के गरेको हुन्छ त दर्ता गरेको हुन्छ है त। सो हाम्रो अर्को के छ हेर्नुहोस् त, खुकमिन खनगाङ फर्म भने चाहिँ यो राष्ट्रिय स्वास्थ्य बिमा। खुल्लो जग्गा छिलबेङ भनेको श्रमिकको रोग, फोसाङ थेन भनेको चाहिँ यसको क्षतिपूर्तिको लागि, येबाङ भनेको रोकथाम, छिन्दान भनेको चाहिँ चेक जाँच, छिर्यो भनेको उपचार, इनल्यान्ड हानबन भनेको एक वर्षमा एकपटक चाहिँ खनगाङ खमजिन हागी वेस भनेको स्वास्थ्य चेक जाँचको लागि चाहिँ सायङजावा खुल्लो वेगिन खुल्लो जग्गा भनेको चाहिँ कर्मचारी अथवा चाहिँ तपाईँले यो विदेशी कर्मचारीले को खाइ भए हामीले दा भनेको अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ त दर्ता गर्नुपर्छ। सो मेन यसको खनगाङ फर्मको मेन काम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एक वर्षमा एकचोटि चाहिँ के गर्ने त यो स्वास्थ्य परीक्षण चेक गर्ने र विभिन्न किसिमको रोगहरूको चाहिँ चेक जाँच गर्नको लागि चाहिँ निम्ति दर्ता गरिने बिमालाई चाहिँ के भनिन्छ त खुकमिन खनगाङ फर्म यानि कि नागरिक स्वास्थ्य बिमा भनेर चाहिँ भनिन्छ त। सो अर्को तपाईँको के छ फोजुङ फर्म र एमगुम छेबुल फर्म भनेको चाहिँ यो ग्यारेन्टी बिमा यानि कि अथवा तपाईँले मानौँ कुनै कम्पनीमा काम गर्नुभयो, त्यो कम्पनीले चाहिँ तलब दिएन भने चाहिँ यो बिमाबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि आफ्नो तलब चाहिँ के गर्न सकिन्छ त भुक्तान गर्न सकिन्छ। त्यसैको लागि चाहिँ के गर्ने बिमा हो त यो गरिने बिमालाई चाहिँ के भनिन्छ त फोजुङ फर्म यानि कि इमगुम छेबुल फर्म है त। वेगिन खुलो जाए भनेको चाहिँ विदेशी कर्मचारीले थ्यान भनेको लागि, इमगुम छेबुरे भनेको चाहिँ यो तलब दिन नसक्ने अथवा ढिलाइको बेला चाहिँ थेबी आयो भनेको त्यसको लागि चाहिँ सापजुगा भनेको चाहिँ रोजगारदाताले खुल्लो ख्याक हेरेगी भनेको चाहिँ यो लेबर कन्ट्र्याक्ट चाहिँ सुरु भएको दिनदेखि चाहिँ नि फाल्सिङ इलबुत्त भनेको दिनदेखि फोरुमिने भनेको 15 दिनभित्र उइमी जगरो खाए भानुन फर्म भनेको तपाईँको चाहिँ नि यो चाहिँ अनिवार्य रूपमा चाहिँ दर्ता गर्नुपर्ने बिमा है त। सो यो चाहिँ कसले गर्छ भन्दाखेरि हामीले गर्ने भन्दाखेरि यो चाहिँ तपाईँको काम यो हाम्रो रोजगारदाताले गरिदिने बिमा हो। किन गर्छन् उनीहरूले भन्दाखेरि यो बिमा चाहिँ पछि रिफन्डेबल बिमा है त। यो चाहिँ उनीहरूले पछि यदि उनीहरूले आफ्नो कम्पनी रन गरिराख्दाखेरि चलाउँदाखेरि कुनै पनि त्यस्तो समस्या आइपऱ्यो, उनीहरूले चाहिँ आफ्नो कम्पनीलाई चाहिँ आफ्नो स्टाफलाई चाहिँ के गर्न सकेनन् त स्यालेरी दिन सकेनन् भने चाहिँ यो बिमाबाट चाहिँ उनीहरूले के गर्छन् त आफ्नो स्टाफको स्यालेरी चाहिँ के गर्छन् त भुक्तान गर्छन्। यदि मजाले राम्रैसँग उनीहरूले कम्पनी चल्यो भने चाहिँ पछि यो रकम चाहिँ के गर्छ त उनीहरूलाई चाहिँ फिर्ता गरिदिन्छ है त। सो अब यो अलिकति सर्ट टिप्समा जाऊँ हामी, कसरी चाहिँ के आयो भने चाहिँ कुन बिमातिर जाने भन्ने कुरा हामीले जाऊँ।
सो यदि खुकमिन एनकुम फोम भन्छ भने त्यहाँनिर हाम्रो जहिले पनि नुक्ता भन्ने कुरा चाहिँ एड भएकै हुन्छ, त्यो बुढेसकाली भन्ने कुरा एड भएकै हुन्छ। खुकमिन खनगाङ फोममा चाहिँ यो इनल्यान्ड हानबन छिर्यो भन्ने एक वर्षमा एकचोटि उपचार भन्ने कुरा इन्क्लुड भएको हुन्छ। खोयुङ फोममा चाहिँ तपाईँको रोजगार यो बिमामा चाहिँ सिरप यानि सिनप भएछ, सिरप एबाङ भन्ने आएकै हुन्छ, तपाईँको मानौँ यो बेरोजगारीको रोकथाम भन्ने कुरा आएको हुन्छ। छुलगुक माङ्गी फोममा चाहिँ थोइजिकुमको कुरा गरेको हुन्छ। अनि कुइकुक फ्योङ फोममा चाहिँ हाङ्गुङ फीको कुरा गरेको, यानि चाहिँ टिकट खर्चको कुरा गरेको हुन्छ। सान्जे फोममा चाहिँ तपाईँको अम्मुसाङ छेको कुरा गरेको हुन्छ। साङ्गे फोम अथवा मा चाहिँ वेजगिन सागो अथवा अमुसाङ छेवे सागो भन्ने कुरा गरेको हुन्छ भनेपछि फोजोङ फोम र एमकुम छेबुल फोममा चाहिँ एमकुम छेबुलको कुरा गरेको हुन्छ। यसरी हामीले सर्टकट फर्ममा पनि यी कुराहरूलाई चाहिँ सबै याद गर्नुभन्दा पनि यी सानो सानो पोइन्टहरू याद गऱ्यो भने पछि हामीलाई चाहिँ अप्सनमा चाहिँ टिक लगाउनु बेला चाहिँ के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ। सो बिमाको टपिक यति नै थियो। ल आजलाई यति नै हुन्छ। Thank you.